दर्शकवृन्द, नेपाली राष्टिय महिला फुटबल टिमका क्याप्टेन यानि कि गोलकिपर अन्जिला तुम्बाफु सुब्बा र त्यस्तै साबित्री भण्डारी साम्बा अब आफ्नै नेपाली राष्ट्रिय टिममा फर्कन भएका छन्। राष्टिय महिला फुटबल टोलीले योपल्ट थाइल्यान्डसँग मैत्रीपूर्ण खेलका लागि चाहिँ तयारी स्वरूप अहिले राष्टिय महिला टिमका खेलाडीहरू चाहिँ क्लोज क्याम्पमा व्यस्त रहँदै आएका छन् भने यसै बिचमा यी दुई खेलाडी पनि अब आफ्नै राष्ट्रिय टिममा जोडिन लागेका हुन्। दर्शकवृन्द, महिला राष्ट्रिय फुटबल टोलीका क्याप्टन तथा गोलकिपर अन्जिला तुम्बाफु सुब्बा बिहिबार नेपाल आइपुग्ने भएकी छिन्। व्यावसायिक फुटबलका लागि ग्रिसमा रहेकी अन्जिला सिजनको अन्त्यसँगै राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा सहभागी हुन लागेकी हुन्। उनी 8 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने छिन्। उनले निस अट्रोमेट्रोबाट ग्रिस महिला ए डिभिजन लिग खेलेकी थिइन्। अन्जिलाको टोलीले 22 खेलमा 5 जित, 4 बराबरी, 13 हार नतिजा सहित 29 अङ्कका साथ 9औं स्थानमा रहेर लिगको अन्त्य गरेको हो। यसै गरी व्यावसायिक फुटबलका लागि फ्रान्स पुगेकी स्ट्राइकर साबित्रा भण्डारी भने केही दिनपछि मात्रै राष्ट्रिय टोलीमा जोडिने भएका छिन्। लिग केही दिन अगाडि नै सकिएको भए पनि साबित्रा कार्यक्रममा सहभागी हुन बेलायत पुगेकी छन्। त्यहाँबाट फर्किएपछि उनी राष्ट्रिय टोलीसँग जोडिने बताएको छ। साबित्राले एन एभन गिन्गामबाट फ्रान्स महिला शीर्ष डिभिजन लिग डिभिजन 1 खेलेकी थिइन्। उनको टोली 22 खेलमा 3 जित र 19 हारको नतिजासहित 9 अङ्कका साथ पुच्छारमा रहेर रेलिगेसनमा परेको थियो। दर्शकवृन्द, अब नेपालले मे 30 र जुन 2 मा घरेलु टोली थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेल्दैछ। नेपालले एएफसी महिला एसियन कप छनौटको तयारी स्वरूप थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। दर्शकवृन्द, अब नेपालले थाइल्यान्डसँग एक खेल मैत्रीपूर्ण खेल र एक खेल भने अभ्यासको लागि खेल्ने भएको छ। जस पश्चात भने नेपालले एसियन छनौट चरणका खेलहरू चाहिँ खेल्नेछन्। छनौटको पहिलो चरण मे 4बाट सुरु हुँदैछ। समूह एफमा नेपाल, लाओस, श्रीलङ्का र उज्बेकिस्तान रहेको छ। दर्शकवृन्द, अब हाम्रो नेपाली चेलीले पहिलो खेल लाओससँग एएफसी एसियन क्वालिफायर्सको सुरुवात गर्नेछ भने अन्तिममा भने उज्बेकिस्तानसँग खेल खेल्ने तालिका रहेको छ। दर्शकवृन्द, अब हाम्रो नेपाली चेलीहरूले यी बाँकी खेलहरू कस्तो खेल्नेछन् र विशेष कुरा त के छ भन्दाखेरि अब थाइल्यान्डसँगको मैत्रीपूर्ण खेल पश्चात भने मुख्य प्रशिक्षक राजेन्द्र तामाङले भने अनुसार हाम्रो राष्ट्रिय नेपाली टिममा धेरै ठुलो परिवर्तन आउने भन्ने कुरा आइरहेको छ। यानि कि नेपाली राष्टिय महिला फुटबल टिम चाहिँ पुरै चेन्ज गरिने भन्ने कुराले गर्दाखेरि अब दर्शक माझमा चाहिँ अब कुन कुन खेलाडी चेन्ज हुनेछ यसमा र कुन कुन खेलाडी रहनेछ भन्ने कुरा पनि एउटा दर्शक माझमा चाहिँ अन्यलको विषय बनिरहेको छ। वेल दर्शकवृन्द, अब हाम्रो नेपाली महिला चेलीहरूले थाइल्यान्डसँगको खेल कसरी खेल्ला, किनभने थाइल्यान्ड त्यस्तो टिम हो जुन चाहिँ अहिलेको कुरा गर्ने भने थाइल्यान्डले वर्ल्ड कप खेलिसकेको छ। नेपाली टिम र थाइल्यान्ड टिमको मैत्रीपूर्ण खेलले पनि पक्कै पनि हाम्रो एएफसी एसियन क्वालिफायर्समा चाहिँ धेरै मद्दत पुग्छ भन्ने हाम्रो थम्मै छ। दर्शकवृन्द, अब त्यो भने हामीले यो खेलहरू पश्चात एसियन क्वालिफायर्स हाम्रो नेपाली चेलीहरूले खेल्नेछन्। त्यो खेलमा हामीले देखिहाल्नेछौँ हाम्रो नेपाली चेलीहरूले कति थाइल्यान्डसँग खेल पश्चात भने आफ्नो खेलमा एप्रुभ ल्याए भन्ने खालको चाहिँ हामीले देख्न पनि पाउनेछौँ। वेल दर्शक पनि जे होस्, हाम्रो नेपाली महिला फुटबल टिमलाई हामीले आउँदो खेलहरूको लागि अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकवृन्द तपाईँहरूमाझ चाहिँ बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।